पाटनको जेठाबहाल स्थित पद्मवर्ण महायान विहारमा आजबाट त्रिपिटक पाठ प्रारम्भ भएको छ। एक हप्ता निरन्तर चल्ने उक्त पाठ चैत्र 5 गते समापन हुनेछ।
पद्मवर्ण महायान विहार आज यहाँ हामी कङ्ग्युर पढ्न आएको छौँ, जुन कि नेपालीबाट त्रिपिटक भनिन्छ। अनि हाम्रो गुरु श्रद्धेय गुरु छुङिमा रिम्पोछेबाट आज्ञा भई यो हरेक वर्ष वार्षिक अनुसार हरेक वर्ष पढ्दै आएको छौँ र अहिले लगभग 30 वर्ष जति भइसक्यो।
ईसाको 8औं शताब्दीमा तिब्बतमा बुद्ध धर्म स्थापना भएसँगै बुद्धका वचनहरू संस्कृतबाट भोट भाषामा अनुवाद हुन थाले, जसलाई स्थानीय भाषामा काङ्ग्युर भनियो। सोही काङ्ग्युर यानि कि बुद्ध वचन हिमाली बुद्ध धर्म मान्ने हरेक गुम्बाहरूमा पवित्र ग्रन्थका रूपमा राख्नुका साथै वर्षमा एकपटक पाठ गरिन्छ। काङ्ग्युर पाठ गर्दा सारा सत्वको हित हुनुका साथै मनुष्यले बोधज्ञान प्राप्त गर्ने विश्वास राखिन्छ।
यो चाहिँ अब थेरवाद र महायान, वज्रयान सबै यो समावेश भएको यसलाई के भनिन्छ? कङ्ग्युर भन्छ, अथवा यो सामूहिक र सबै समावेश भएको ग्रन्थ पनि भनिन्छ। त्यसकारण यसलाई चाहिँ कङ्ग्युर भनेको के हो भने, का भनेको भगवान बुद्धको आज्ञालाई भन्छ, ग्युर भनेको भगवान बुद्धको आज्ञालाई अनुवाद गरेकोलाई कङ्ग्युर भनिन्छ, भगवान बुद्धको अनुवाद भनिन्छ। त्यसकारण यो चाहिँ नि अब कङ्ग्युर पढ्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीले नकारात्मक आउने शरीरमा, नकारात्मक आउने बोलीमा, नकारात्मक आउने मनमा, यो चाहिँ शरीरबाट अब गरेको चाहिँ यस्तै सहभागी भएमा हाम्रो शरीर पनि फोहोर भएको सबै विनाश भएर जान्छ, शुद्ध भएर जान्छ। यो पढेर बुद्धलाई फाइदा हुने होइन, यो बुद्धलाई आफूलाई मात्र फाइदा हुने होइन, सबैले फाइदा हुने भन्छ। किरादेखि लिएर माथि देवतासम्म, नर्कदेखि लिएर माथि स्वर्गसम्म सबैले सुनाउने गर्नुहोस्, यसको प्रभावकारी हुन्छ। जसरी भन्दाखेरि सूर्यको किरणले सर्दी जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ सबै सर्दी विनाश भएर गएको जस्तै यो पनि जहाँ जहाँ अशान्ति छ, जहाँ जहाँ मान्छेहरू नकारात्मक सोच छ, उनीहरूलाई सुनाउनु मात्र सकेमा पनि उनीहरूको नकारात्मक विचार चाहिँ शुद्ध भएर जान्छ।
खास गरी काङ्ग्युर हिमाली बुद्ध धर्म मान्ने गुम्बाहरूमा साकादावामा पाठ गर्ने चलन रहिआएको भए तापनि पाटन स्थित पद्मवर्ण महायान विहार बौद्ध स्थित कानिङ सेडुबलिङकै शाखाको रूपमा रहिआएको र श्रद्धेय गुरुवर क्याब्जे छोकी निमा रिम्पोछेज्यूको आज्ञा अनुसार हरेक लोसार पश्चात सेतो गुम्बामा हुने सेका डुप्छेन सकिए लगत्तै करिब 30 वर्षदेखि यहाँ काङ्ग्युर पाठ हुँदै आइरहेको छ।
यो अब पाठ गर्ने चाहिँ तिथि भन्ने कुरा यही गर्नुपर्ने भन्ने छैन। हामीले नराम्रो चिजलाई समाधान गर्ने, दिन दशा हटाउने मध्ये सबभन्दा ठुलो पूजा भन्ने नै यही हो। त्यसकारण हामी छोकी निमा रिम्पोछे गुरुले अब एक वर्षमा जस्तो भए पनि यो बिहार गर्ने ठुलो कुरा होइन, शान्ति दिलाउने ठुलो कुरा हो, शिक्षा दिलाउने ठुलो कुरा हो भन्नुभएको गुरुको आज्ञा अनुसार, हाम्रो छोकी निमा रिम्पोछेको आज्ञा अनुसार एक वर्षमा एकचोटि अनि नागी गुम्बादेखि उनीहरू पाल्नु भएर अनि यहाँ चाहिँ एक वर्षमा एकचोटि गुरुको आज्ञा अनुसार हामी यो चाहिँ सबै मान्छेले शान्ति होस्, सुख होस्, धर्ममा शिक्षा लिन सकोस्, मुख्य चाहिँ अन्तिममा बोध ज्ञान प्राप्त गर्न सकोस् भनेको कामना लिएर यो पढेको हो। त्यसकारण पाठ गर्ने बेलामा अन्तिममा गुरु स्वयं पाल्नु भएर यहाँ चाहिँ समापन गर्नुहुन्छ।